नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो ओकेजेड टिच युट्युब च्यानलमा। आज यो भिडियोमा तपाईहरु हेर्न सक्नुहुन्छ कि हामी कसरी नेपाल ओइल कर्पोरेसनको जो भ्याकेन्सी खोलेको छ त्यसको भ्याकेन्सी डाउनलोड गर्न सक्छौँ भनेर। त्यसैले म सबैभन्दा पहिला नेपाल ओइल कर्पोरेसनको पेजमा साइटमा गइहालेँ। यसरी क्रोममा टाइप गरेर त्यसपछि टाइप गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ धेरैवटा ट्याबहरू छन्, नेभिगेसन बारहरू छन्। म क्यारियरमा गएँ। क्यारियरमा गइसकेपछि मलाई सिलेबस डाउनलोड गर्नु छ, त्यसैले सिलेबस छ यहाँ। सिलेबसमा मैले क्लिक गरेँ। सिलेबसमा क्लिक गरिसकेपछि तपाईलाई कुन तहको लागि र कुन पदको लागि चाहियो हैन, त्यसको लागि तपाईहरूले यहाँ छानी छानी आफ्नो फाइलहरू डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ कम्प्युटर अपरेटर फिफ्थ लेभलको लागि डाउनलोड गर्न चाहन्छु भने म यसबाट खोज्दै खोज्दै नेक्स्टमा क्लिक गर्दै गर्दै जान्छु। जसरी तपाई हेर्न सक्नुहुन्छ मलाई भेटे, यो पेजमा भेटेन, मैले अर्को पेजमा गएँ। अर्को पेजमा गएदाखेरि यसरी नेक्स्ट गरेर जाँदाखेरि अनि त्यसपछि मलाई यहाँ भेट्यो 3 नम्बरमा हैन, यहाँ रहेछ। त्यसैले म यहाँ फाइलमा छ, फाइलमा क्लिक गरेँ। अब फाइलमा क्लिक गरिसकेपछि तपाईकोमा डाइरेक्ट डाउनलोड पनि हुन सक्छ या तपाईको आइडिएम हुन्छ भने इन्टरनेट डाउनलोड म्यानेजर हुन्छ भने त्यसमा चाहिँ तपाईलाई त्यसमा देखाएको होला। मेरोमा छ भनेर म यसमा क्लिक गर्दाखेरि मेरोमा डाउनलोड भइसकेछ। अब डाउनलोड भइसकेपछि म त्यसलाई ओपन गरेर हेर्छु। म स्टार्ट डाउनलोड गरेँ। स्टार्ट डाउनलोड गरिसकेपछि मेरोमा भइसकेछ। अब म यसबाट ओपन गर्न गइरहेको छु। म फायरफक्सबाट ओपन गर्दैछु उसलाई, PDF फर्मेटमा छ। अब तपाई हेर्न सक्नुहुन्छ फिफ्थ लेभलको वरिष्ठ सहायक अपरेटरमा त्यसको भिडियो, त्यसको सिलेबस मैले डाउनलोड गरिसकेको छु। अब तपाई हेर्न सक्नुहुन्छ त्यसमा के के छ भनेर। सामान्य ज्ञान सेवा सम्बन्धी पनि छ हैन। अनि त्यसपछि यो एमसीक्यू सब्जेक्टिभ क्वेसनहरू पनि छ, लङ एन्सर क्वेसन कतिवटा छ भनेर त्यो हेर्न सक्नुहुन्छ। त्यसको त्यो चरणमा प्रयोगात्मक परीक्षा छ। त्यसपछि यो सिलेबसहरूको बारेमा छ। यो पाठ्यक्रम चाहिँ 80/8/1 गते त्यो भएछ। अब अनि त्यसमा चाहिँ के के छन् भनेर कन्टेन्ट हेर्दाखेरि तपाई हेर्न सक्नुहुन्छ संस्थागत ज्ञान पनि छन्, गणित पनि छन्, कम्प्युटर फन्डामेन्टलको पनि छन् हैन, अपरेटिङ सिस्टम छन्, अपरेटिङ सिस्टम कतिवटा छन्। त्यसपछि तपाईहरूले वर्ड प्रोसेसिङको हेर्न सक्नुहुन्छ, त्यसमा सिलेबसमा कतिवटा कन्टेन्ट दिएको छ, इलेक्ट्रोनिक स्प्रेडसिटको दिएछ हैन। त्यसै गरी तपाईहरू डेटाबेसको दिएछ, प्रेजेन्टेसन सिस्टमको दिएको छ, वेब डिजाइनको अलिअलि दिएछ हैन। अनि त्यसपछि तपाई यहाँ दोस्रो चरण, प्रथम चरणको लागि कुन कुन टपिकबाट के के प्रश्न सोधिन्छ, कतिवटा प्रश्न सोधिन्छ त्यसको बारेमा छ। त्यसरी तपाईहरूले डाउनलोड गर्न सक्नुहुन्छ यसरी। अनि तपाईले आफ्नो चाहेकोलाई डाउनलोड गर्न सक्नुहुन्छ र त्यो फर्म कसरी भर्ने भनेर मैले अर्को भिडियोमा बनाइसकेको छु। तपाई यहाँबाट फर्म कसरी एप्लाई गर्ने भनेर जानुहोला, नत्र म आई बटनमा दिइहालेछु, त्यहाँबाट पनि तपाई यो अर्को भिडियोमा गइसक्नुहुन्छ, जान सक्नुहुन्छ। हस्, धन्यवाद तपाईलाई।